ल साथीभाइ, अब अस्ति हराएको केटा होइन,
अलिक किसिम नभन।
हराएको केटा चाहिँ आज अब कपाल काटिदियो भाइ भन्दै पैसा चाहिँ कति दिने अरे?
50 रुपियाँ काटेर न
त्यो कन्तुरमा पनि बार्गेनिङ गरायो। कपाल चाहिँ कस्तो काट्नु ल भन न?
आर्मी घटै काट्ने चिल्ले बनाएको
आर्मी कटिङ। अस्ति त्यो हराएको चाहिँ लास्टमा हाल्नु पाएन नि त भिडियो, मजाले भाइरल भएको नि हो।
किसिम
गाउँतिर पनि सोधिबस्छ, राम्रो राम्रो सुब्बा केटा थियो, के भएको रहेछ हौ भन्छ खास। अहिले एकछिनमा ल्याउँ ल, अलिकति के भन्छ अन्तर्वार्ता। चौवालिसको एकदमै राम्रो केटा। अन्त के छ ल भन्नु, सेलुनको लागि अलिकति भनिदेऊ नि त।
एकदम दामी। हामीलाई धेरै सुविस्ता भएको छ अहिले।
त्यता हेरेर ल।
यस हाम्रो साजन भाइले हामी कहीँ झोलुङतिर जानु परेन, 44मा खोलिदिएको छ। एकदम हामीलाई सुविस्ता छ। जो पनि सबै यहीँ आउनुहोस्, एकदम फेसिलिटी पनि राम्रो, सबै दामी छ।
यतिको कपाल काटिसकेपछि चाहिँ म भोटमा उठेँ भने भोट मलाई दिने कि नदिने?
सत्य बोल्दा त भोट त म त कमल फुललाई हो।
होइन हौ, मलाई दिने कि नदिने म उठ्यो भने?
किन हौ गाउँ छरछिमेकी
होइन, दिने कि नदिने भन पहिला, त्यो चाहिँ भन न अन्त।
दिने नि 100%।
अब अर्को कुरा फेरि सुरेश दा र म उठेँ भने चाहिँ कसलाई दिने?
म सुरेश दालाई दिन्छु।
अब अहिले चाहिँ गाउँको छेउको भाइ एकैछिनमा सुरेश दाले जित्यो त अन्त।
होइन, सुरेश दा भनेको सुरेश मलाई पुरा माया गर्नुहुन्छ नि, गर्छु नि।
अन्त मैले माया गर्छु त हौ अन्त। म नि त बेला अस्ति हराउँदाखेरि सुरेश दा खोज्नु कहाँ गयो भने हामी पो गयो त खोज्नु।
कहाँ हो गयो, ठिकै छ।
अन्त
बिचरा उनी बिमारी हुनुहुन्थ्यो होला नि त बिचरा।
ए बिमारी अरे भेट्नु आयो तिमीलाई अन्त हराएर
अनि भेटेँ अस्ति
भेट्यो।
सोलेदा घरमै भेटेको होमस्टेमा।
ल सुरेश दा, दुई भाइ भोटमा उठ्यो भनेदेखि चाहिँ तपाईँले जित्यो एउटा भोटले। यो चाहिँ किन लाउँछ सुब्बा थाहा छ?
थाहा छैन र त सोधेँ।
थाहा छैन। आज सुब्बा आइहालेछ, सुब्बालाई सम्झाउने, सुब्बालाई बुझाउँदै अरूलाई पनि कसैले बुझेको छैन भन्दैन क्या। कसैको पनि अब लुतो हुन्छ, घाउ हुन्छ, केही हुन्छ हो। त्यो एप्रोन अब कम्ती भनेको नि 6-7 धाराको त लाएर त हुन्छ। त्यो धुनुभन्दा अगाडि चाहिँ यो लगायो भनेदेखि चाहिँ यसको माथि टक्कै भेट्छ, कसैलाई सर्दैन, इन्फेक्सन हुँदैन। त्यसको लागि चाहिँ लगाएको सुब्बा। ल सुब्बालाई पनि अरूको लुतोहरू कुनै पनि घाउहरू छ भनेदेखि चाहिँ नसरोस् भनेर चाहिँ लगाएकै सुब्बा।
ओके
यस्तो माया गरेको छ, भोट चाहिँ कसलाई अरे?
सुरेश दा।
तर हेर्नु न लास्ट कपाल काटिन्जेलसम्म चाहिँ कसलाई हुन्छ अब। अहिले यस्तो छ सुब्बाको यो लुक्स, अहिले एकछिनमा त डल्लै ओके बनाइदिनु पऱ्यो। ल सुब्बा ह्यान्डसम बनाइदियो भने चाहिँ भोट चाहिँ कसलाई अरे?
ओके सुरेश दा।
जति नै फकाएको नि छैन भोट चाहिँ। सुरेश दालाई कसले चाहिँ बिट गर्न सक्छ लु भोटमा? तिम्रोबाट को उठ्यो भनेदेखि चाहिँ सुरेश दालाई छोडेर उसलाई हाल्छ। माया
मायाको भोट पनि सुरेश दालाई हाल्छ।
होइन, सपोज माया र माया भाउजू र सुरेश दा उठ्यो भने चाहिँ कसलाई हाल्ने?
सुरेश दालाई
अहिले बेलुका भात खुवाइन होला। होइन हौ, कस्तो आफ्नो बुढी र सुरेश दा उठ्दाखेरि सुरेश दालाई भनेको हुन्छ।
सानोदेखि माया गरेको नि हो दादाले,
अन्त यो भिडियो चाहिँ भाउजूले हेरेर त बेलुका ठटाउला है,
सक्दैन। सुरेश दा भनेको दादा हो,
आज सुताइ बाहिर होला है भनेपछि। कस्तो बुढी र सुरेश दामा को उठ्यो भोटमा उठ्यो भने सुरेश दालाई भन्छ भन्दा।
दादा भनेको सानोदेखि।
अब नारी मोर्चाबाट आएर, नारी मोर्चाको भ्याकेन्सी आएर भाउजूलाई उठायो भनेदेखि म त भाउजूलाई हाल्नु भनेको, त्यहीँ चाहिँ सुरेश दालाई हाल्ने।
म सुरेश दा। नारीहरू एकजुट होस् नि त, उनीहरू पुरुषहरू चाहिँ सुरेश दालाई हो।
ल साथीभाइ, अब सुब्बाको चाहिँ कपाल मजाले काटेर बात मार्नु ल एकछिन फेरि सुब्बा।
ओके भाइ धेरै धेरै
होइन यता त बस्छ नि त अन्त, कहाँ यहाँ भिडियो गर्दैछु, कहाँ गएको गएको गर्छ। अन्त आज चाहिँ के भन्छ अरे भाउजूले? तपाईँहरूलाई उहाँको इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ सुनिल सुब्बा हो, हाम्रो 44 निवासी। अस्ति हराउने केटा, 3 दिन हराएर पनि बाँचेर आउने केटा चाहिँ उहीँ हो।
उयो हेर
अब चाहिँ कति वर्ष बाँच्छ अरे
खै रिटायर भइन्जेलसम्म इच्छा छ।
केटालाई मजाले कपाल सपाल काटेर सिम्पल
दामी दामी साजन भाइ धेरै हेल्पफुल छ हाम्रो भाइ।
सिम्पल खालको काटिदिएको छु। तर भोट चाहिँ के गर्छ अरे फेरि? भोट चाहिँ सुरेश दालाई नै। यत्रो कपाल एउटा चाहिँ दिनु नि त अन्त मलाई पनि।
मेरो सुरेश दाइ
सुरेश दाई है। आज चाहिँ भाउजू खुसी हुन्छ।
सधैँ गन्ध आएको थियो, आज बास्ना आयो भन्छ।
भिडियो हाल्छु मार्छ है, म त जान्दिनँ के भन्छ अरे अरू बेला।
बनायो भन्छ,
आज चाहिँ
बास्ना आयो भन्छ होला।
मार्छ है, म जान्दिनँ। तेरिका सक्छ त सुब्बालाई। तर आज निकै ह्यान्डसमै देख्दैछ हौ, कपाल सपाल काट्यो भनेदेखि त ह्यान्डसमै हो नि।
यो सबै साजन भाइकै खेला हो।
खोइ पैसा त पाएको छैन त।
म गएर गरिदिन्छु।
फेरि नानीको लागि कन्तुर पनि लगिदिएको छ। केटा जे जस्तो भए पनि राम्रै छ। ल उहाँ चाहिँ अस्ति हराएको केटा है साथीभाइ।
ओके
अब
40 रुपियाँको कन्चुर होइन भाइ,
40 रुपियाँको कन्तुर बाँकीमा हो।
90 रुपियाँ हालिदिन्छु ल, 50मै गरिदियो है मलाई।
ल ल ल ल, आजको काम चाहिँ यसरी नै the end भयो साथीभाइ।
ओके भाइ।
मोटामोटी कपाल आज राम्रो काट्यो। आजको लागि चाहिँ अब यति नै। ल बाई।